ल मेरो साइकलको हालत चाहिँ यस्तो छ हेर्दै, आम्मामा पुरै ध्वस्त। यो एउटा टायर निकालेर लिएको थिएँ अनि म चाहिँ गाडीमा आइसकेँ। टक्क लगाएर यो गाडीले लिएको कि मेरो सामान चाहिँ यो माथिबाट हालेर टक्क लगाएर एउटा टायर निकालेर लिएको। हेर्नु त सस्पेन्सनको हालत, आमामामा टाइट। ल हेर्नु त यो अटो त म काठमाडौँमा मात्रै, काठमाडौँतिर हामी साइकल यस्तोमा लाएर चलाएको थियौँ। यहाँ हेर्नु त हाम्रो गाउँतिर पनि आइसकेको छ। सुनकोशी बेली ब्रिज रे। ल यो चाहिँ हो त छ कि कोसीको माथि खासै हाइट छैन। र ल फेरि हामी चाहिँ उदयपुर हो यो चाहिँ। पहिलाको यो पुल थियो कि यो चाहिँ कतिपय भाइरल भइरहेको थियो नि त फोक्सिन्टारको यो खोटाङ र उदयपुरको जुन दिक्तेलबाट गाईघाट जाने बाटो हो क्या यो चाहिँ। यो कति एक वर्ष जति मात्रै चल्यो होला, एक वर्ष त्यही 21 महिना कि कति महिना मात्रै चल्यो भन्दै थियो। अब यस्तो बनाएको थियो अनि सबै अस्तिको ठुलो बाढीले बगायो क्या। 10-15 वर्ष के अरे टाइम लगाएर बनायो, 21 महिनामा प्ल्याट। हामी चाहिँ अहिले ठ्याक्कै साउने भन्ने ठाउँमा आइसक्यौँ। साउनेबाट यतापट्टि छिरिसक्यौँ। यतातिर चाहिँ आजभोलि पिच चाहिँ जोस बबाल गरेको रहेछ क्या, पोहोर आउँदाखेरि यस्तो थिएन, जोस दामी बनाएको रहेछ यार। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. अहिले तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग चाहिँ म गाउँबाटै भ्लग स्टार्ट गर्दैछु अनि धेरै दिनपछि पनि भ्लग स्टार्ट गर्दैछु। अनि बिहाले गर्दाखेरि अलिक टाइम भएन। अनि आज चाहिँ हामी तपाईँहरूले थाहा भइसक्यो होला टाइटल र थम्बनेल देखेरै, टक्क लाएर आज चाहिँ म गाईघाटसम्मको यात्रा हुन्छ। आज चाहिँ मेरो त्यस्तै 100 किलोमिटर जतिको यात्रा हुन्छ बाइकमा। मेरो साइकल चाहिँ अघि नै गाडीमा पठाइसकेको छु चट्ट लाएर। सो बिहानै गाडी आएको थियो अनि इमर्जेन्सी पनि पऱ्यो क्या, यो बाइकमा जाँदैछु म चाहिँ एनएसमा टक्क लाएर दाइको हो यो चाहिँ। अनि किन म चाहिँ बाइकमा जाँदैछु भने साइकल ल्याएर पनि यस्तो भयो क्या, दाइको अलिकति इमर्जेन्सी अलिक बिरामी हुनुभयो अनि जे भएर म चाहिँ अब आजै हिँडिहालेको, निस्किहालेको। सो त्यही नै हो, अब एकैचोटि तपाईँलाई गोप्रोमै भेट्छु है त। सो म चाहिँ निस्किसकेको छु चट्ट लाएर। अब हाम्रो यात्रा हुन्छ। दादा कति छ, कति किलोमिटर छ गाईघाट? अब त्यही 70-80को होला त्यस्तै छ। अब बिस्तारै जाउँ। अहिले चाहिँ हामी टक्क लाएर जाँदैछौँ गाईघाट, पछाडि दाइ हुनुहुन्छ। अनि यो सबै यो एरिया चाहिँ हाम्रो पहिलाको पुरानो गोठाले जग्गा हो क्या, मतलब गोठाला गर्ने ठाउँ हो क्या यतातिर चाहिँ। त्यही भएर यसो भिडियो खिचिदिएको पछिसम्म हेर्नलाई। अनि म चाहिँ गाउँबाट त्यस्तै झरिसकेँ होला, 5-10 10-15 किलोमिटर तल झरिसकेको छु। अनि त्यही हो, आया गर्मी हुन थालेको आइज आजभोलि त एक गाउँतिर पनि। मेरो गाउँ चाहिँ माथि छ, त्यहाँ छोडेर आइसकेको गाउँमा टक्क लाएर। अब यहाँ तल देखेको चाहिँ सुनकोशी। आज हामी कति बजी हिँडेको भने टक्क लाएर त्यस्तै 11-12 बज्न लागिसकेको छ। अब त्यही 4 घन्टामा त पुगिन्छ कि भन्ने कुरा हो, 4 घन्टामा त पुगिन्छ होला मजाले। यो तलको चाहिँ सुनकोशी है गाइज, अस्ति नै साइक्लिङ गर्दाखेरि तपाईँलाई देखाएको थिएँ नि, र त्यही हो यो सुनकोशी चाहिँ। टक्क लाएर माछाहरू डेन्जर पाउँछ।
भ्लगमा हामीले खनेको यही हो क्या, टक्क लाएर तलतिर सिधै कोसी छ। यस्तै छ गाउँतिरको बाटो, एकचोटि खन्यो फेरि सट्टै भइहाल्छ, फेरि खन्यो फेरि पानी पर्छ ल्वात्तै लगिहाल्छ। अस्ति नै पल्टाएको ढुङ्गा अझै यस्तैको यस्तै छ है। हाम्रो यो उदयपुरबाट पनि बाटो चाहिँ छ, तर अलिकति अप्ठ्यारो छ कि यस्तै यस्तै छ। बरु पारी जाने, पारीबाट त राम्रो छ क्या, तपाईँको बस सस चल्ने मिठो छ क्या यो पारीदेखिको बाटो चाहिँ। त्यहाँबाट अहिले हामी जान्छौँ माथि पुल तरेर टक्क लाएर, दामी छ पारीबाट चाहिँ। वारीबाट चाहिँ यस्तै यस्तै बलुवाहरू हुन्छ, त्यही भएर चाहिँ पारी वारीबाट नगएको ढिला हुन्छ नि त। अलिकति सिधा त छ, तै पनि अब सिधा भएर पनि बाटो चाहिँ पुरै बलौटे छ क्या, यहाँबाट जान्छ क्या जानु चाहिँ। तर हामी यताबाट गएर माथि पुल तरेर पारीबाट दामी पारेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सुनकोसी भयो है, सुनकोसीको किनारै किनार आज हाम्रो गाईघाटसम्म पुग्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइस, हामी चाहिँ अहिले खोटाङ आइसकेको छौँ उदयपुरबाट पनि। अहिले चाहिँ मेरो गोप्रोले ढोका दियो क्या, पुलमा टक्क भिडियो खिच्नु पऱ्यो भनेको, कस्तो गोप्रो ऊ भयो क्या, अफ भएको भएको त्यो मेरो गोप्रोलाई दोष भन्दा नि त्यो ब्याट्रीलाई चाहिँ दोष दिनुपर्ने छ क्या। मैले एक दिन के गरेको थिएँ भने पुरै फुल चार्ज गरेको थिएँ, अनि फुल दिनभरि चार्ज भएछ क्या, अनि त्यही ब्याट्री ड्यामेज भएछ। अनि यो पारी चाहिँ सुनकोसी पारी चाहिँ ठ्याक्कै लाएर उदयपुर हो। अब गाउँतिरको अलिअलि बाटोको यसो निकालिदिनु पऱ्यो भनेको त ऊ भयो के अरे अफ भएको भए गएर मेरो मतलब छोडिदिएँ। सो अब चाहिँ कन्टिन्यू हुन्छ अनि त, अब चाहिँ फुल छ यो ब्याट्री पनि, दुइटा छ क्या मसँग चाहिँ। होइन त यो अटो त म काठमाडौँमा मात्रै, काठमाडौँतिर हामी साइकल यस्तोमा लाएर चलाएको थियो, यहाँ हेर्नु त हाम्रो गाउँतिर पनि आइसकेको छ। ल यसको नाम चाहिँ साप्सु खोला भन्छ, यसलाई चाहिँ साप्सु बजार, मतलब बजारै हो यो एक प्रकारको एक बेलाको। अनि त्यही हो ल, यहाँनिर चाहिँ अलिअलि बस्तीहरू छ, यहाँदेखि फेरि उता जानुपर्छ, यहाँदेखि उता चाहिँ होइन यता चाहिँ आउनुपर्छ फेरि खोला तरेर। कोसी छोडिसकेको छौँ, अब फेरि कोसीलाई फेरि भेटिन्छ उता पर गएर। अनि आज के हुन्छ कसो हुन्छ तपाईँहरूले भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला, हेर्दै जानु होला। गाउँतिरको बाटो यो त अझ राम्रो भयो, अघिको त नि कस्तो कस्तो बाटोहरू आउँछ यार, टेन्सन दिन्छ नि। हेट ओ चढान कताबाट हो? ओहो आमामामा गाँठी होइन होइन नझर्नु, अन ढालो कुना वाइँ होला न, कुना वाइँ होला कि पाला पर्छ अलिकति। ल बस्नु। ल यस्तो रहेछ, राम्रो खने छ त एकबारी। हेट पुरै चिप्लिन्छ। एट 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 राम राम। अनि यो चाहिँ किन पानी हालेछ यार, अस्ति आउँदा त थिएन पानी। यस्तोमा त अनि मैले दुवाई भएको छैन त्यही भएर त नि। हेट टेरिका ऊ अलिअलि पनि चिप्लिन्छ। हेट किन पानी हाल्यो होला, यो धुलो उठ्छ भनेर होला, मान्छेलाई मार्ने भयो यसले त यार। अन्त हौ गाडीको हालत गाउँ जाने आउने यस्तो हुन्छ हौ। राम राम राम, यत्रो सानो बाटो हुन्छ, अब धुलो खाइने हो। गाडीबाट आएको होला है यो। आम्मा हेट यसलाई चाहिँ चनौटे बजार भन्छ, भडारे भनेर पनि चिन्छ। खोटाङमा पनि छ, उदयपुरमा पनि छ। यो चाहिँ उता पारी पनि छ यसको बजार चाहिँ। यो उता खोला छ, यो के अरे खोला भन्छ के अरे सुनकोशी। यहाँ पारी चाहिँ यस्तै छ क्या, अनि दुइटैलाई भडारे भन्छ, चनौटे भन्न त चनौटे भन्छ क्या अरे। ल हामी चाहिँ चक्कर लगाएर जाँदैछौँ अझै पनि गाईघाट होइन। अब त्यही हो, यहाँनिर चाहिँ अब हाम्रो टुवा खोला पुल आइपुग्यो। यो चाहिँ टुवा खोला पुल, अबै पुलमै हिलो अब भयो त। अब हामी रसुवा पुग्छौँ, रसुवाबाट फोक्सिन्टार हुँदै पोखरी साउने, त्यहाँबाट गाईघाट। बाटो चाहिँ तर ठुलो चाहिँ ठुलो छ, तर अलिकति अफरोड छ कि, अलिकति घाटाङगुडुङ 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 धेरै। चाहिँ टक्क लाएर अब रसुवामा आइपुग्यौँ। हेत्तेरिका धुलो हेर्नु न, धुलो मान्छे नचिने पुगिने भयो क्या गाईघाट त। ल यो चाहिँ रसुवा बजार हो है, टक्क लगाएर। यस्तो फेरि डेन्जर आम्मामा चिप्लिन्छ नि यस्तोमा त फेरि डेन्जर। यहाँनिर अलिकति चाहिँ पिच बनाएर रहेछ। यहाँ छ यो निकाल्नु त, यो चेन छ। साइकलको टेउहरू त यहाँ पो काम लाग्ने भयो। त्यो सानोको यस्तो सानो छ हो त्यो। यो क्या, यो काम लाग्ने भयो। एकजना दाइले दिनुभएको थियो मलाई, ठमेलको दाइले। एउटा ठ्याक्कै यो छ, यो ठ्याक्कै काम लाग्ने भयो। के चाहिँ? ए अँ ल हामी चाहिँ बाटोमा छौँ। ए भयो कहिले आउनु? यहाँको खसिया रहेछ, हिँड्दा हिँड्दै टिङलिङ गर्छ त यार।
कसरी झरेको?
हामीसँगै हुँदा पकेटमै अट्छ कि यस्तो यस्तो त। साइकलमा त यो त चाहिरहेकै हुन्छ फेरि। ल भइसक्यो, धेरै टाइट पनि।
अर्कै खालको अर्को फेरि रहेछ कि, त्यही भएर।
ल फेरि यसलाई हालिदिनु। गाइज फोक्सिन्टारमा छौँ टक्क लगाएर। पहिलाको पुल चाहिँ यहाँबाट मासतिर जाने बाटो थियो, आजभोलिको चाहिँ तल। यसको नाम चाहिँ बेली ब्रिज कि के अरे, बेली ब्रिज त्यस्तै छ। बोल्ने उमा झन्डै। ल यो चाहिँ फेरि उमा हटाइदिन्छ कि, यो चाहिँ के भन्छ, असार साउनको ठुलो बाढी आउँदै त यहाँ माथि माथिसम्म आउँछ। यो चाहिँ अलिकति ऊ हुँदाखेरि मात्रै राख्छ, पानी नपर्दाखेरि। कत्रो हावा चलेको नि हेर्नु त। ल सुनकोशी बेली ब्रिज रे। ल यो चाहिँ होचो छ कि कोसीको माथि खासै हाइट छैन, 1-2 मिटर, 1 मिटर 2 मिटर जति मात्रै होला हाइट। ल फेरि हामी चाहिँ उदयपुर हो। यो चाहिँ पहिलाको यो पुल थियो कि यो चाहिँ कतिपय भाइरल भइरहेको थियो नि त फोक्सिन्टारको, यो खोटाङ र उदयपुरको जुन दिक्तेलबाट गाईघाट जाने बाटो हो क्या यो चाहिँ। यो कति एक वर्ष जति मात्रै चल्यो होला, एक वर्ष त्यही 21 महिना कि कति महिना मात्रै चल्यो भन्दै थियो। अब यस्तो बनाएको थियो अनि सबै अस्तिको ठुलो बाढीले बगायो क्या। 10-15 वर्ष के अरे टाइम लगाएर बनायो, 21 महिनामा प्ल्याट। त्यही हो, हामी चाहिँ अब पोखरी भन्ने ठाउँमा पुग्न लाग्यौँ। पोखरी भन्ने ठाउँमा एकछिन यसो बिसाउनु पर्ने अवस्था हुन्छ, टक्क लाएर बिसाउनु पर्ने हुन्छ। हामी चाहिँ टक्क अगाडि ऊ बोर्डमा छ पोखरी भनेर लेखिरहेको छ। टक्क यो अगाडिको बजार चाहिँ पोखरी, सबै अघि बिहानैको गाडीहरू के, हामी चाहिँ 11 बजे हिँडेर पनि भ्यायौँ। ल यो चाहिँ सबै गाडी जाने र आइराख्ने, यता फर्किने आइराख्ने, उता फर्किने गइराख्ने। कहाँ रोकौँ? उही हालेर रोक्नु अडाइ मिलाइ। यहाँ होइन, यतातिर चाहिँ रोकौँ होइन।
यहाँनिर चिसो सिसो खायौँ। यो चाहिँ हाम्रो पोखरी भन्ने ठाउँ हो। यहाँनिर सबै गाडीहरूले चाहिँ खाजासाजा खानालाई रोक्छ, खानासाना खाने यतै हुन्छ हाम्रो। ल हेर्नु न, यो हो क्या सबैभन्दा मलाई डर लाग्ने। अरू ठाउँ त ठुलै ठुलै बनाएको छ, रोडहरू खन्या छ, त्यहाँ चाहिँ अलिक सानो छ क्या, साँघुरो पनि। खै किन खन्नै सकेको छैन कि के न हो, तर ढुङ्गै ढुङ्गा पनि छ, एकदम रिस्की छ क्या। एउटा मात्रै गाडी अट्ने छ यहाँनिर चाहिँ, बरु क्रस हुन्छ नि त, त्यहाँ चाहिँ अलिक हुँदैन क्या, डेन्जरै छ भनौँ न। अब त हामी पुग्न पुग्न लाग्यो यार, 2 घन्टा भइसक्यो, अब पुग्न पुग्न लाग्यो, धेरै चाहिँ छैन, अब आधी चाहिँ भइसक्यो। हेत्तेरिका गाई चाहिँ यार धुलो हेर्नु त, यहीँ अगाडि एउटा गाडी छ, गाडीले त अगाडि जानै दिइरहेको छैन, बस गाडी पनि रहेछ। ल अब चाहिँ ओभरटेक गर्नुपर्छ यार, आम्मामा ठिक। ल अब दुईजना भएर अब खुवाऊ है खुवाऊ धुलो। गयो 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 गयो। राम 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 राम, के देखाएको छ त गाई चाहिँ? हैट। ओहो। हैट। आँखा बल्ल बल्ल कट्यो। म्याटुक्ने यार। सो त्यही हो गाइस, अब चाहिँ पिच भेट्यो जस्तो लागिरहेछ। अहिलेसम्म अफरोडमा दौडिरह दौडिरह कस्तो भइसकेको थियो, अब चाहिँ बल्ल बल्ल पिच रोड आएको छ। ए, कस्तो आनन्द आउने क्या पिच रोड आएपछि चाहिँ मस्तले। हातै दुख्यो यार। हामी चाहिँ अहिले ठ्याक्कै साउने भन्ने ठाउँमा आइसक्यौँ। साउनेबाट यतापट्टि छिरिसक्यौँ। यतातिर चाहिँ आजभोलि पिच चाहिँ एक जोस बबाल गरेको रहेछ क्या, पोहोर आउँदाखेरि यस्तो थिएन, जोस दामी बनाएको रहेछ यार। आम्मामा चिल्लो मासतिरसम्म चाहिँ यस्तो थिएन। अहिले चाहिँ यहाँनिर चाहिँ कालो पत्रे सालो पत्रे के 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 यो चाहिँ लाइन साइन पनि कोरेर टक्क लाएर होइन। अनि यो चाहिँ यो सुरुफहरू चाहिँ सबै नेपाली अग्राफ भन्छ खै, सालघारी है सालघारी, यही हो साल भन्छ होइन यसलाई, नेपाली अग्राफ पनि भन्छ। त्यही हो ल, त्यही भएर अब त्यही अब 20-25 मिनटमा पुगिन्छ होला हामी चाहिँ गाईघाट होइन। गाईघाट कति किलोमिटर छ भने जम्मा 19 किलोमिटर मात्रै छ क्या। अब 19 किलोमिटर अब कति चाहिँ टाढा हुन्छ र होइन। ल ल हेर्नु त यी कस्तो दामी छ क्या रोड आजभोलि चाहिँ। आहा, यस्तो त पहिल्यै हुनुपर्ने थियो क्या, क्या आनन्दको छ। हैट, एक राउन्ड छ अरे अब। ए यो त उकालो पो रहेछ नि। यत्तिको ड्राइभर भयो भने चाहिँ नेपाल उँभो लाग्छ है। यसरी हात देखायो भने चाहिँ सजिलो भयो नि त पछाडिकोलाई पनि, ओभरटेक गर्नेलाई पनि टक्क लाएर। है हेर्न क्या दामी छ क्या, तर अलिक सानो सानो टर्निङहरू चाहिँ छ।
हामी चाहिँ अब गाईघाट पुग्न लाग्यौँ। यहाँ बाइक छ, यहाँ यो चाहिँ के भन्छ, यो सेल्फी डाँडा हो कि के डाँडा हो। यता यो देखेको चाहिँ गाईघाट, केही त देखाएको छैन, उता सबै गाईघाट। यहाँदेखि तलतिर चाहिँ तराई पर्छ तपाईँको पुरै। यो चाहिँ बरुवा खोला कि के भन्छ, मलाई पनि गाईघाटको बारेमा त्यस्तो साह्रो चाहिँ थाहा छैन। एरिया बोक्से, त्यहाँबाट उता गाईघाट बजार छ। हाम्रो गाउँ चाहिँ यता पर्छ, यताबाट आएको हामी चाहिँ टक्क लाएर। अनि त्यही हो, यहाँदेखि माथितिर चाहिँ पाहाड पर्छ, यहाँदेखि तलतिर चाहिँ पुरै तराई हो क्या, फेरि गर्मी पनि हुन्छ। ल अब चाहिँ गाईघाट प्रवेश गरियो टक्क लाएर। है त, यहाँ गाईघाट झरिपुग्यो अब फाइनल्ली। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? ए ट्राफिक छिराइसकेको छ।
कहाँबाट भाइहरू?
हामी उता गाउँबाट, गाउँ उता छ।
कहाँ गाउँ? छ घर?
हजुर, लिम्चुङपुङ।
के नाम हो?
हजुर, मेरो राई।
के नाम हो? के छ कागजपत्र बोक्नु भएको छ?
छ, ब्यागमा छ। यो ऊ हो मकै।
ब्लगहरू।
हजुर, गाउँबाट जाने।
कागजपत्र देखाउनु न तपाईँको।
ज्ञानदीप पिटाइन्छ।
फोटो पठाउनु माग्नु न।
ले भ्लगर भएर कागजपत्र टच भएर बोक्नु पऱ्यो नि त।
होइन, दाईको हो कि, अनि मैले चाहिँ दाई बिरामी भएर मैले
भाइले उताबाट ल्याइरहेको छ, के अरे झारेको थियो गाडी। मेरो नाम हो होमबहादुर।
के नाम हो?
एकछिन नकाट्नु है, म यहीँ बोक्सेमा हो क्या, म मगाएर ल्याउँछु।
होमबहादुर।
म हेरिदिन्छु, कहीँ छैन।
होइन, फोन गरेर ल्याउनु छ क्या।
होमबहादुर के?
होमबहादुर राई।
सिम के
सम्पर्कमा भन्नु त होमजी, सम्पर्कमा
नम्बर
090।
लाइसेन्स छ?
छ।
लाइसेन्स छ।
ल्याउनु।
नम्बर कहाँ जाने?
ल।
ए चिट पनि काट्नु भएन है मामाहरूले। अब चाहिँ हामी गाईघाट पुगिसकेको छौँ। अब नेक्स्ट भ्लग चाहिँ हाम्रो काठमाडौँसम्मको भ्लग हुनेवाला छ। अनि हाम्रो अघिको ऊ त्यो साइकल गर्ने चाहिँ उयो डाँडा हो, त्यो डाँडामा गएर तपाईँहरूलाई म यसो गरिदिन्छु होइन, भिडियो सिडियो यसो देखाइदिन्छु। सो अब चाहिँ अब घरमा पुग्न लागिसक्यो। हाम्रो घर चाहिँ यही बोक्से भन्ने ठाउँमा छ, गाईघाटको बोक्से। ल ल यो चाहिँ बोक्से भन्ने ठाउँ हो। तर गाईघाटको मलाई यो चाहिँ मनपर्छ क्या, रोड चाहिँ अरू जे भए पनि रोड चाहिँ एकदम बबालको छ क्या। हेर्नु न ल, साइड साइडमा नाली छ, अनि टक्क लाएर बिचमा चाहिँ पिच रोड छ क्या। फेरि अनि घर घरमा बाटो हुन्छ क्या, यसरी यसरी बिच बिचबाट यसरी यसरी लग्या हुन्छ क्या बाटो चाहिँ, त्यही भएर आच्छा लाग्छ मलाई। ल सो अब म घरमा बस्छु। अब एक त थाक्या छ, 3 घन्टा नन स्टप राइड भयो। ओहो भतिज के भयो?
बाबा आइपुग्नु है, हिरो बाबा।
ल मेरो साइकलको हालत चाहिँ यस्तो छ हेर्दै, आम्मामा पुरै ध्वस्त। यो एउटा टायर निकालेर लिएको थिएँ, अनि म चाहिँ गाडीमा आइसकेँ टक्क लगाएर यो गाडीले लिएको कि मेरो सामान चाहिँ यो माथिबाट हालेर टक्क लगाएर एउटा टायर निकालेर लिएको। हेर्नु त सस्पेन्सनको हालत, आमामामा टैट। ल अब ऊ त्यो डाँडामा जाने हो राइड गर्नलाई, ऊ त्यो डाँडामा हो क्या, भोलि कि आजै जाने भन्ने कुरा भइरह। ल के छ के छ, हेलो गरिदेऊ त, यता हेर न, ल हेलो गर न। ल।